सम्पूर्ण भक्तजनले हातमा पुष्पाञ्जली लिएर प्रार्थना गर्ने। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयति गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद दक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ सप्तमो। श्री कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सती देवीले यज्ञ कुण्डमा फाला हाली प्राण त्यागेको देखेपछि देवताहरू, यक्ष, किन्नर, दैत्य, दानव, गन्धर्व, नाग, अप्सरा आदि त्यहाँ रहेका सबैले के यस्तो अनर्थ भयो भनी आश्चर्य मानी डर मानिरहे। त्यसो बेला आकाशमा त धुलो उडी दश दिशा ढाकिदिँदा अन्धकार भयो। वायु पनि विपरीत भएर बहन लाग्यो। जल नभएको मेघ पनि डर लाग्दो गरेर गर्जन लाग्यो। सबै देवताका आँखामा धुलो भरिएर नदेख्ने हुँदा भूमिमा घोप्टो परी लडे। कसैलाई हावाले उडाइ लग्यो, कति रुन कराउन लागे, कति आफ्नो बचाउ गर्न लागे, कति भागे, कति स्वास्नी छोराछोरीको स्याहार गर्न लागे। त्यसरी महाउत्पात भयो। हे अगस्त्य मुनि, दक्ष प्रजापतिले मनमा विचार गरेर सबै निम्तामा आएकाहरूलाई डराउनु पर्दैन भनेर अनेक प्रकारले साहस दिएर चित्त आकुल भएकोले आफ्ना गुरु बृहस्पतिका पासमा गएर भने, हे गुरु, अब कसो गरौँ, यो के अनर्थ भयो, हाहाकार पर्यो। त्यसै बेला नारद ऋषि सतीदेवीले प्राण छाडेका बेलादेखि देवताहरूमा हाहाकार भएको सकल समाचार लिएर कैलाश पर्वतमा पुगी महादेवका चरणमा दण्डवत गरेर बिन्ती गरे, हे ईश्वर, तपाईँकी प्राण प्यारी सतीदेवीले त प्राण त्याग गरिन्, किनभने हजुरलाई हे शशिशेखर, हे वृषभध्वज, हे करुणामय, हे पिनाकपाणि, पापिष्ट दक्ष प्रजापतिले हजुरको नाना तरहले निन्दा गरी अनेक तरहले हेला गरेर बोलिएको हुँदा त्यहाँको देव यो त्यो कहाँको देवता हो, त्यो त बौला मात्र हो, त्यसलाई मेरो यज्ञमा नडाकेर मलाई के हानि होला, ब्रह्मा विष्णु मेरा छोरी जुवाईहरू छँदैछन् भनेर नाना प्रकारले निन्दा गरेको सुनेर सतीदेवीले सहन गर्न नसकी लाताले पृथ्वीमा हानेर कसैको मुख पनि नहेरी क्रोधले आगो जस्तो मुख पारेर यज्ञको प्रदक्षिणा गरेर हजुरको नाम लिँदै यज्ञ कुण्डमा फाला हालेर प्राणत्याग गरिदिइन्। हे ईश्वर, हजुरका भयले अग्निले शरीर डढाउन भनिसकेका छैनन्, प्राण मात्र त्याग गरेर शयन गरे झैँ यज्ञ कुण्डमा सुतिरहेकी छन्। यो कुरा बिन्ती गर्न भनेर आएको हुँ, अब कसो गरौँ, यो अनर्थ भयो भन्दा नारदको यस्तो वचन सुनेर महादेव भन्नुहुन्छ, हे नारद, यो कुरा साँचो हो होइन? यस्तो कुरा सुनेर नारद बिन्ती गर्नुहुन्छ, हे शिव, आज जगतका मालिकका अगाडि मैले मिथ्या कुरो कसरी बोल्न सकुला? ध्यान दृष्टिले विचार गरी अवश्य हेर्नुहोस् अनि विश्वास पर्ला। यस्तो नारदको कुरा सुनेपछि क्रोध गरेर तिनी आँखाबाट आगोको ज्वाला निकालेर धारा गिर्दै रिसले दुवै हात मुठी पारी नारदको अगाडि भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको त्यस पापिष्ट दुष्ट दक्षको यज्ञ मैले निर्मूल गरेर छाड्नेछु, अब तिमी पनि आफ्नो आश्रममा जाऊ भनी नारद ऋषिलाई बिदा दिनुभयो र अनि नारद ऋषि पनि महादेवलाई दण्डवत गरेर आफ्ना लोकतर्फ प्रस्थान गर्नुभयो। नारद गएपछि महादेवले आफ्नी प्यारी सतीदेवीलाई सम्झी अत्यन्त क्रोध गरी तिनी आँखाबाट आगोको ज्वाला झैँ ज्वाला निकाली आफ्नो जटाबाट उसको जटाबाट एउटा जटा झिकेर पृथ्वीमा पछार्नुभयो। त्यसोबाट पृथ्वी कम्पायमान गराउँदै शिवनाद गरे झैँ गरेर गर्जँदै हजार सूर्यका जस्तो तेज भएका, दाहिने हातमा त्रिशूल लिएका, मुण्डमाला लाएका, यस्तो डरलाग्दो मूर्ति भएका वीरभद्र उभिएर बिन्ती गरे, हे ईश्वर, किन मलाई आज आराधना गर्नुभयो?
फेरि अर्को जटा त्यसै गरेर पचारेर महादेवले प्रलय कालको मेघ गर्जे झैँ गरी ठुलो स्वर गरी 64 योगिनी भूत प्रेत पिशाचहरू सबै आफ्ना गण लिएर काली उत्पन्न भइन्। ती कस्ती थिइन् भने लामा लामा धारा निस्केकी, आकाश जस्तो पेट भएकी, आगाबाट आगो निकाल्ने केश भिजिएकी, बाघको छाला कम्मरमा बाँधेकी, कहिले रातो लामो जिब्रो निकालेर हाँस्ने, कहिले लपलप जिब्रो निकाल्ने। यति महाकालीले महादेवसित हात जोडेर भनिन्, हे ईश्वर, के कामले हामीलाई सम्झना गर्नुभएको हो? यस्ता कुरा सुनेर महादेव भन्नुहुन्छ, हे वीरभद्र, हे महाकाली, पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरेर 33 कोटी देवताले रक्षा गरिएको दक्षको पनि संहार गरी तिमी दुई आओ। यसै कामको निमित्त मैले तिमीहरूको आराधना गरेको हो भनी आज्ञा हुँदा अब नन्दी भृङ्गी 64 योगिनी विषम ज्वर समेत भएर दक्षको यज्ञ चाँडै नाश गरेर आऊ। महादेवको यस्तो आज्ञा शिरधार्य गरी वीरभद्र महाकाली सबै गण लिएर सिंहनाद गर्दै पृथ्वीलाई कम्प गराउँदै यमराजा आए झैँ गरी क्रोधले पूर्ण भएर कैलाशदेखि तल झरे। हे अगस्त्य मुनि, तिनीहरूको चालमाला देखेर पृथ्वीलाई थाम्न साह्रै गाह्रो भयो अनि भुइँचालो आए जस्तै भएर साथै समुद्रहरू उर्लिएर यावत जीवात्मा सबै त्राही त्राही भए। यता दक्ष प्रजापतिका यज्ञमा पनि अनेक तरहको उत्पात हुन लाग्यो। आकाशमा गिद्ध र काग मण्डलाकार गरेर कराई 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 घुमेर कराउन लागे। स्यालले दुवै आँखाबाट मुखबाट आगोको ज्वाला निकालेर कराउँदै हिँड्न लागे। फेरि रगतको वृष्टि भयो। यज्ञमा आएकाहरू हाहाकार गर्न लागे। यावत जीवात्मा जति छन् सबै त्राही त्राही भए। यसो उत्पादनले यज्ञमा रहेकाहरूमध्ये कोही भन्न लागे, कोही बेचित भए, अचेतन भए। स्वास्नी मानिस केटाकेटी बुढाबुढीहरू भने भाग्न नसक्दा भूमिमा ढलेर घोप्टो परे, रुन लागे, कराउन लागे। कोही अब अझै के के उत्पात हुने हो भनेर त्राही त्राही भइरहेका सबै देवताहरू बखत बखतमा वीरभद्र महाकाली शिवगण समेत गर्जना गर्दै चाहिँ गर्जँदै गर्जँदै यज्ञ भूमिमा पुगेर यज्ञ विध्वंस गर्न लाग्नुभयो। त्यहाँ रहेका देवता यक्ष दैत्य नाग गन्धर्व किन्नर यक्ष दक्षका छोरीहरू देवकन्या नागकन्या गन्धर्व कन्या ब्राह्मण बालक अप्सराहरू त्राही त्राही भगवान नारायण भनी ठुलो स्वरले रुँदै कराउँदै दशै दिशामा भाग्न लागे। कोही भाग्न नसकी लडेर टाउको टेकेर माटो खान लागे। कसैको हात कसैको खुट्टा मर्कियो, कसैको भाँचियो, कति मूर्छा भई भूमिमा ढले। तर विष्णु प्रभृति देवता यक्ष किन्नर गन्धर्व दक्षको निमित्त आफ्ना आफ्ना शस्त्र अस्त्रले दैत्यहरूले झैँ महाकाली वीरभद्रमाथि प्रहार गर्न लागे। यसरी दुवैतिरका सेनाहरू सिंहनाद गर्दै अघोर युद्ध गर्न थाले। इन्द्रादि देवताले महाकाली वीरभद्र उपर ब्रह्मास्त्र, अग्न्यास्त्र, वरुणास्त्र, वायव्यास्त्र, तमोर, बिन्दिपाल, गदा, खड्ग, मुसल, नागपास इत्यादि प्रहार गरे। यसरी प्रहार गरेको देखेर वीरभद्रले पनि ती शस्त्रको निवारण गर्दै ठुलो शब्दले गर्जेर दक्षका सैन्यभित्र बलले पछि पाएका जति पाएकाको टाउको निमुठी हात खुट्टा भाँची मुड्कीले हानी रगत छदाई मारी खाए। फेरि महाकालीले काला जस्तै खड्ग लिएर राता राता आँखा पारेर वर्षाकालको मेघ गर्जे झैँ गर्जी सुकेका परालमा आगो लागे झैँ मृगका समूहलाई उन्मत्त सिंहले नाचे झैँ क्षणभरमा सम्पूर्ण नाश गरिन्। फेरि वीरभद्रले शत्रुहरूको शरवर्षाले क्रुद्ध भएर नन्दी भृङ्गी 64 योगिनी भूतप्रेत समेत भएर देवगणमा कसैको टाउको कसैको हात पाउ छुट्याई मासु खान लागे। रगत पिएर कोही नाच्न कोही हाँस्न लागे। शिवगण दक्षका सेनालाई मार्दै थिए। विषमजराले पनि दक्ष प्रजापतिका सेनाका शरीरमा पसी अचेष्ट पारे। तब वैकुण्ठनाथ विष्णु भगवानले दक्ष प्रजापतिका सम्पूर्ण सेना अचेत गराएर लडेको देखेर आफ्ना शरीरबाट शीत ज्वरो उत्पत्ति गरी सबैलाई चेष्टा गराउनुभयो। सचेष्ट हुने बित्तिकै अनेक तरहका शस्त्र लिएर बत्तीको पुतली झैँ भएर वीरभद्रमाथि जाई लागे अनि सुकेका खरमा आगो लागे झैँ सिंहनाद गरेर एकैछिनमा सबैलाई मारे। दक्ष प्रजापतिका सेनामा कसैको शिर छैन, कसैको घिण छैन, कसैको हात छैन, कसैको पाउ छैन। कति कम्मर करङ्ग भाँचिएर लडेका छन्, कति थिलथिला छन्। यस्तो देखेर दक्षका सेना रक्षा गर रक्षा गर भनी कराउँदै हिँड्न लागे। कोही भाग्न थाले, कसैले कुलीलाम ठोके। भाग्न नसक्ने जति पृथ्वीमा लडेर कराई नै रहे। यसै गरी सैन्य विध्वंस गर्दै जति पाएका देवता यक्ष गन्धर्व नाग समेत सबैलाई काटी यज्ञमा होमेर नाश गर्न लागेका वीरभद्रलाई हेरी विष्णुले राता राता आँखा पारेर नागले लामो सास फेरे झैँ गरी सुस्केर हाली अग्निको बल्दो ज्वाला झैँ भएर देब्रे हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमुदकी गदा उठाई समार कालका रुद्र जाई लागे झैँ वीरभद्रका सेनामा जाई लागे। यस्तो देखेर देवता यक्ष गन्धर्व किन्नर नाग सबै दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय होस् भन्दै शस्त्र अस्त्र लिएर लड्न थाले। यस्तो देखेर महाकाली क्रोधले अग्निको ज्वाला जस्तै ज्वाला प्रमुखबाट निकालेर चतुष्षष्ठी योगिनी भूत प्रेत प्रमथगण भएर खड्गले काट्ने, मुड्कीले हानेर मार्ने र निमोटेर यज्ञमा होम्ने गरेर दक्ष प्रजापतिको सेनालाई जसरी ठुलो वायुले बादललाई हल्लाई टुक्रा टुक्रा पारेर नाश गरिदिन्छ त्यसै गरी नाश गरे। तब विष्णुले निर्धक्कसँग त्यो गदा वीरभद्रका छातीमा हाने। त्यसका चोटले वीरभद्र तत्काल भूमिमा ढली मोर्चा भई भूमिमा लडे। फेरि विष्णुले भूत प्रेत पिशाच नन्दी भृङ्गीहरूलाई शङ्खको शब्द गर्दै गदा प्रहार गरे। त्यसैले गर्दा शिवगण पनि निकै मोर्चा परे, कोही भाग्न लागे। यस्तो अवस्था देखेर दक्ष प्रजापतिको सेना देव दानव यक्ष किन्नर नागहरूले धन्य धन्य विष्णु भनी स्तुति गरेर पुष्पवृष्टि पनि गरे। विष्णुले बलपूर्वक पाञ्चजन्य शङ्ख बजाएको दक्ष सेनाले धन्य धन्य विष्णु भनी जयकार गरेर प्रार्थना गरिरहेको शब्द मोर्चा भइरहेका महावीर वीरभद्रका कानमा पर्न गयो र मूर्छाबाट बिउजेर उठेर हेर्दा आफ्ना सेना कोही मोर्चा परेका, कोही भागिसकेका, कोही भाग्न तयार भएका यस्तो अवस्था देखेर क्रोधले पूर्ण भएर काल समान त्रिशूल उठाएर नारायण विष्णुलाई हेरेर बेगले छातीमा तागी त्रिशूलको प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यसको वेदना सहन गर्न नसकेर नवैद्वारबाट रगत बगाई रणभूमिमा लडी विष्णु भगवान मूर्छा हुनुभयो। वीरभद्रले विष्णु मूर्छा परेपछि प्रलय कालका मेघ गर्जे झैँ गर्जेर दक्षका सेनामाथि जाई लागेर कोटी कोटी सैन्यको नाश गरे। वीरभद्र गर्जेको स्वर खप्न नसकी दक्ष प्रजापतिका सैन्य सबै त्राई त्राई भनेर कराई भाग्न लागे। कति भागे पनि कति मोर्चा भइरहेका शिवगणका कानमा वीरभद्रको गर्जना पनि पर्न गयो र हतपत उठेर हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारी दक्ष सैन्य देवताहरूको नाश गर्न लागेको देखे। धन्य धन्य वीरभद्र भन्दै गर्जना ठुलो गर्जना गरेर दक्ष प्रजापतिको सेनामाथि जाई लागे। यस्ता तरहले घोर सङ्ग्राम भयो। हे अगस्त्य मुनि, वीरभद्र महाकालीले देवताहरूको टुप्पी समाई खड्गले काटेर मारे, कसैलाई मुड्कीले हानेर मारे, कसैलाई परक्क निमोटी मारे, कसैको कोखा काखीमा पाला पारेर मुख लगाई रगत पिउन थाले, कसैलाई यज्ञमा होमिदिए। यसरी कोटी कोटी देवता यक्ष नागहरूलाई 64 योगिनी भूतप्रेत भएर मारी खाए। दक्ष सेना नाश भएको देखेर महाकाली वीरभद्रका सेनाले जय जय वीरभद्र भनेर अट्टहास गरी कराएको शब्द मोर्चा भइरहेका श्री विष्णुको कानमा परेर मूर्छाबाट बिउजिएर हेर्छन् त वीरभद्र महाकालीले दक्ष प्रजापतिको सेना नाश गरेको र यज्ञ विध्वंस गरेको सबै देखे। तब विष्णु भगवान अति क्रोधित भई, हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरेर दक्ष प्रजापतिको यज्ञ पूर्ण गर्नेछु बुझिस् अनि सम्पूर्ण देवता दैत्य गन्धर्व नाग किन्नरहरूलाई सन्तोष होला। आज एउटा त के एकादश रुद्र तेरो सहाय गर्न आए पनि तेरो रक्षा गर्न अब सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस्। यति भनेर सुदर्शन चक्र देखाउनु भयो र विष्णुले भनेका पुरुषवाणी हेला गरेर भनेको शब्द सुनेर वीरभद्र रिसाएर विष्णुलाई भन्नुहुन्छ, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने भनेर चक्र देखाई त्यो चक्र मेरा उप प्रहार गर। मुखले भन्ने मात्र होइन, त्यसको पराक्रम पनि देखाइहाल। वीरभद्रको यस्तो कठोर वचन सुनेर विष्णुले पनि क्रोधपूर्वक त्यो सुदर्शन चक्रमा वीरभद्रमाथि प्रहार गरे। त्यो सुदर्शन चक्र पनि कोटी सूर्य जस्तो तेज भएको प्रलयकालको मेघ गर्जे झैँ जस्तो गर्जना गर्दै काल रुद्र जाँदा झैँ गयो। यस्ता तरहले आएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी आदि सम्पूर्ण गरिएका शिवगणहरू त्राई त्राई महादेव भनी वीरभद्र महाकालीका शरणमा गए। जसरी समुद्र मथन गर्दा कालाकुट विष निस्क्यो र त्यसलाई महादेवले निलेथे, त्यसै गरी त्यो चक्र आएको देखेर विष्णुको चक्रलाई वीरभद्रले मुख बाइदिए। त्यो चक्र मुखमा पर्यो र निल्न तयार भए। त्योदेखि विष्णुले चाँडो वीरभद्रका मुखदेखि आफ्नो सुदर्शन चक्र झट्ट झिकेर तुरन्त अन्तर्ध्यान भएर वैकुण्ठ जाँदा भए। ओम श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं दक्षसेना विध्वंसो नाम सप्तमो। सम्पूर्ण भक्तजनले पुष्पाञ्जली लिने।
ॐ उपनयतु मङ्गलं सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नमनलि नदल निवेक्षण कृष्ण। काले वर्षन्तु परजन्य पृथिवी शस्यशालिनी दशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु सरतां शरदां शतम्। यत्रै तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्ढीपहा। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धिर्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायण इति समर्पयेत।